पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै पार्टीभित्र शक्ति सङ्घर्षको नयाँ अध्याय सुरु भएको छ। दुई पटक राष्ट्र अध्यक्षको भूमिका निर्वाह गरेर जेठ 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीले अब एमालेको अध्यक्ष र प्रधानमन्त्री बन्ने गृह कार्य गरेको चर्चा राजनीतिक वृत्तमा छ। तर उनलाई रोक्न विपक्षी खेमा सक्रिय भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई 11औं महाधिवेशनबाट विस्थापित गर्ने र आफूले पार्टीको नेतृत्व सम्हाल्ने योजना विद्या भण्डारीको छ। तर 11औं महाधिवेशनबाट पनि आफै अध्यक्ष बन्ने उद्घोष गरेका केपी शर्मा ओलीले स्वयं विद्या भण्डारीलाई साधारण सदस्य समेत बन्न नपाउने गरी रणनीति अख्तियारी गरेका छन्। विद्या भण्डारीलाई रोक्न केपी ओली पक्षले राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरूलाई पार्टी राजनीतिमा फर्कन रोक लगाउने गरी विधान बनाउने तयारी गरेको छ। केपी ओलीलाई विद्या भण्डारी सबैभन्दा चुनौती देखेको ओली समूहले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्कँदा त्यसले गणतन्त्रलाई खतरामा पार्ने तर्क गर्दै विधानबाटै उनलाई रोक्न खोजेको छ। एमालेभित्र ओली पक्षले केपी ओलीको विकल्प खोज्ने कुरा औचित्य नभएको भन्दै नेतृत्व परिवर्तनका लागि छलफल चलाउन रोक लगाएको छ।
नेकपा एमालेमा 11औं महाधिवेशनमा जे निर्णय हुन्छ त्यो केपी शर्मा ओलीको प्रस्ताव र केपी शर्मा ओलीको योजना मात्रै हुन्छ। त्यो राष्ट्रिय महाधिवेशन नै आएको छैन, केही सन्दर्भ पनि छैन। अहिले चाहिँ अनावश्यक ढङ्गले चाहिँ यो रुमलिनुपर्ने के आवश्यकता छ? अहिले जे पार्टीले दिएको काम छ, अहिले सदस्यता नवीकरणको अन्तिम चरणमा छौँ हामी, पार्टीको विधान महाधिवेशन हुँदैछ, त्यसका लागि हामीले तल्लो तहबाट सुझावहरू सङ्कलन गरेका छौँ, त्यसमा केन्द्रित हुनुहोस् भनेर उहाँले कार्यकर्तालाई चाहिँ आफ्नो काममा लाग्नका लागि चाहिँ सचेत गराउनु भयो।
विद्या भण्डारीले सके केपी शर्मा ओलीको समर्थनमा एमालेको अध्यक्ष बन्ने, त्यस्तो हुन सकेन भने प्रतिस्पर्धा गरेरै भए पनि नेतृत्वमा पुग्ने तयारी गरेकी छन्। तर भण्डारीलाई महाधिवेशन प्रतिनिधिका रूपमा सहभागिता जनाउन नदिने ओली पक्षको योजना छ। एमालेको विधान अनुसार राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू मात्रै विधान महाधिवेशनका प्रतिनिधि हुन पाउनेछन्। चितवनमा सम्पन्न दशौं महाधिवेशनमा तत्कालीन राष्ट्रपतिको हैसियतले भण्डारी सहभागी नभएकी हुनाले उनले यो पटक प्रतिनिधि बन्न पाउने सम्भावना कमजोर छ। यद्यपि पार्टीको केन्द्रीय कमिटिले विशेष निर्णय लिने हो भने भण्डारीलाई प्रतिनिधि बनाउने बाटो खुल्न सक्छ, तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको सहमति आवश्यक छ। अहिलेको अवस्थामा भण्डारी र ओलीबीच पार्टी नेतृत्वका लागि रस्साकसी चलेको छ। विद्या भण्डारी समूहले पार्टीको विधानमा 70 वर्षसम्म मात्रै सक्रिय राजनीति गर्न पाउने र दुई कार्यकाल भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने विधानलाई देखाएर केपी शर्मा ओलीलाई राजनीतिबाटै आउट गर्न खोजेको छ।
असोजमा महाधिवेशन गऱ्यौँ, कार्तिकको 5 गते हाम्रो विधान छापियो। त्यो विधान जे छापियो त्यो सक्कली विधान छापियो, जे पारित भयो त्यही त्यो छापिएको छ। त्यसपछि पुसको 5 गते भनेर पछि हामीले महाधिवेशन पनि गऱ्यौँ। पुसको 5 गते दुईवटा विधान छापिएका छन्। बाहिरको बोक्रो चाहिँ विधान महाधिवेशनबाट पारित गरेको भन्ने नै छ। अनि अर्को विधान के छापियो भन्दा विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनबाट पारित भनेर छापिएको छ। ती दुईटामा विधान महाधिवेशनबाट पारित भएको यो दुई कार्यकाल र 70 वर्ष उमेर हदवाला जस्ताको तस्तै छापिएको विधान पनि हामीसँग छ। त्यसमा छलफल केही पनि नगरिकन छाप्ने बेलामा अर्कै छापेको विधान पनि छन् हामीसँग। यस प्रकारको जालझेलपूर्ण खालको काम चाहिँ जसले गर्नुभयो त्यो नगरिदिए हुन्थ्यो। अब केही केही हाम्रा नेताहरूले सामाजिक सञ्जालमा आफ्नो पद जहाँ छ त्यसको दुरुपयोग गरेर पार्टीपन्थीमा होइन हामीले राष्ट्रिय महाधिवेशनबाट परिवर्तन गरेका थियौँ भन्नुहुन्छ कसैले, कसैले चाहिँ विधान महाधिवेशनमै परिवर्तन गऱ्यौँ भनेर भन्नुभएको छ। त्यो कहीँ पनि छलफल बहस भएको छैन। प्रथम विधान महाधिवेशनले जे फैसला गर्यो त्यो विधानका सन्दर्भमा हाम्रो सबभन्दा अन्तिम सर्वोच्च निकाय त्यही हो। त्यो विधान जे हो त्यो अहिले पनि जारी छ। 70 वर्ष उमेर हदवाला पनि मुकुन्द नेपाललाई ल्याउनु पर्ने भयो, त्यस कारणले जो भन्दै हुनुहुन्छ त्यो विधान परिवर्तन भएको छैन।
केपी ओली पक्षले भने यस्तो विधानलाई पहिले नै खारेज गरेको दावी गर्दै ओलीलाई फेरि पनि अध्यक्ष बन्ने बाटो खुला भएको तर्क गर्दै आएको छ। दुवै पक्ष आफआफ्नो अडानमा कायम रहेका कारण भदौमा हुने विधान महाधिवेशन प्रतिस्पर्धात्मक हुने देखिएको छ। प्रतिनिधिहरूले मतदान मार्फत विधानको अन्तिम निर्णय लिनुपर्ने अवस्था आउन सक्छ अथवा उमेर सीमा र कार्यकारी पदको विधानलाई खारेज गरिएको हो वा होइन भन्ने विवाद समाधान भएन भने यो विषय अदालतसम्म पुग्ने देखिएको छ। अर्कोतर्फ विद्या भण्डारीलाई महाधिवेशन प्रतिनिधि नै बनाइएन भने के होला भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ।